नमस्ते सबैजनालाई, म तपाईहरुकै गोविन्द राई साथमा लिएर आएको छु एउटा दामी पनि हैन खतरा भिडियो हैन, जहाँ चाहिँ मेरो डे लाइफ चल्दैछ। मेरो डे भ्लगको कुवेतमा अलमोस्ट कति 9 मन्थ 8 मन्थ कम्प्लिट हुन लागिरहेछ। त्यसमा मैले यहाँ आएर भिडियो बनाउन लागेको 3 मन्थ हुन लाग्यो। एक दुईवटा भिडियो पहिले पनि हालेको थिएँ, बट अब डेली भ्लग चाहिँ मैले अबाउट कति it's 87 88 I think 87 days भएछ। त्यसमा अब कस्तो कस्तो दिनहरू गए है, दिनहरू बिते थाहा भएन, बट it's okay, दिनहरू बित्दैछ राम्ररी राम्ररी नै परिवार हेर दामी उडाइदियो नि त। सो आज चाहिँ अब मैले हुडी सुडी लगाइदिएको छु बाहिरदेखि, अनि त्यो हुडी पनि होइन भेस्ट जस्तै छ, मतलब हाफ रहेछ, मन परेर किनिदिएको, सेतो भएर सबै फोहोर भइरहेछ। सब्जीहरू बनाउँदा है, खानाहरू बनाउँदा बेसार सेसार के के लाएर साह्रै नराम्रो भयो। केही छैन। त्यो टिकटकले चाहिँ मलाई के गर्नु खोजेको के, यो भिडियो बनाएर हालेको कम्युनिटी गाइडलाइन तपाईँले उयो गरेछ। म सुतेर भिडियो बनाएको थिएँ, त्यही हल्का अब के के बोलेर हालेको थिएँ। साला कम्युनिटी गाइडलाइनलाई चाहिँ मैले भाइलेन्स गरेँ माकुरी होइन, कसरी गरेँ क्या ल। यो छोरा मान्छेलाई साह्रै हेप्ने रहेछ क्या यो टिकटकले। छोरी मान्छेहरू त पुरा है सम्झिँदै अब के भन्नु, एउटा टिकटक छोरा मान्छेको लागि बनेकै होइन जस्तो लाग्छ क्या, टिकटक छोरा मान्छेहरूको लागि बनेकै होइन रहेछ है। Anyway, so leave it that one, okay? So whatever, जिन्दगीमा अब केही गर्नु छ मैले। सो सबैजनालाई फेरि पनि भन्छु, प्लिज भिडियो अब हेरेकै छैन कसरी उयो गर्छ है। सो मैले यो भिडियो बनाउँदा है मेरो भ्युज नजानुको कारण मैले धेरै ग्याप गरिदिएको थिएँ क्या, भिडियो हालेकै थिइनँ मैले। सर्ट्सहरू चाहिँ हालिरहेको हुन्थेँ, यो लङ भिडियोहरू हालेको थिइनँ। प्लस यो डेली भ्लगमा खासै भ्युज नआउने हो कि डेली हालेर, अब डेली भ्लग नहालौँ भन्दा पनि मलाई अब चित्तै बुझ्दैन, हालौँ भन्दा पनि खै त अनि भ्युज नै आएको छैन, तनाव भइरहेछ क्या तनाव। अब झन् अर्को ठुल्ठुलो प्रोजेक्टमा काम गरौँ भन्दैछु। अब यो च्यानलमा काम गरे अगाडि बढौँ कि अर्को नयाँ च्यानल खोलेर काम गरौँ कि, दुईटालाई अब मिलाएर चलाउनु अलिक गाह्रो हुन्छ। यो च्यानल पनि म छोड्न सक्दिनँ, के गरौँ गरौँ, दुईवटा च्यानल चलाउँदा एक्स्ट्रा टाइम लाग्छ होइन। त्यही पनि I'm thinking just okay, यो 2025 लागेन्जेलसम्म अब डिसाइड भइसक्छ के गर्ने के नगर्ने। भिडियोहरू अब एकदम नेक्स्ट लेभल गरेर आउँछ। यो त जस्ट यो मात्र हो है, मेरो अब जुन मोमेन्ट क्रिएट मोमेन्टलाई क्याप्चर मात्रै गरेको हो, जस्ट फर Life time memories. Okay, म नेपाल नफर्किन्जेल म भिडियो हाल्छु क्या। त्यो छ मेरो यो च्यानलमा। भ्युज आएन पनि नआए पनि त्यही हो। जिन्दगीको के छ र भर, अजम्बरी कुनै छ र, भावीले लेखेको कसले छ देखेको। गयो प्लेन कठै, म त्यो प्लेनमा चढेर कहिले दिन गन्दा गन्दा पनि 8 महिना सकिएछ होइन। दिन गन्दा नगर्नेको दिनै हुँदैन क्या। म यति दिन भएछ आएको, अब यति दिन कति बस्ने होला भन्ने कुराहरू चल्दैछ होइन। अब धेरै त बस्नु मन छैन मलाई, त्यही पनि अब परिस्थिति सिचुएसन होइन कोही भन्छ त्यो अनुसार काम गर्नुपर्ने हुन्छ। जस्तै मेरो एउटा जुन गोल छ मैले पुरा गर्न सकेँ भने I will be back to Nepal. नेपालमै म काम गर्छु। Hello everybody, once again. के गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ सबैजना? म त भर्खर काम गरेर निक्लेको। मेरो मुखभरि घाउ भएर टनाप भएर घाउ भएर आफै टोकेर हो क्या, बोल्नु पनि भएको छैन। फेरि जिब्रोको टुप्पामा छ एउटा, एउटा यहाँ छ ओठमा, एउटा यतापट्टि छ। जिन्दगी हेल भइरहेछ। सो जिन्दगी सारा कुवेतको झाडीमा बुझ्नेले बुझिहाल्छ के भन्न खोजेको मैले। पैसा कमाउन आएको हो म। जङ्गलमा हिँड्ने जस्तै फिलिङ हुन्छ यहाँ चाहिँ। हाई गाइज, म एमाजोन जङ्गलमा छु। यो चाहिँ जङ्गल हो है, यो चाहिँ एउटा जडीबुटी हो कि के हो यो है। सो म चाहिँ एमाजोन जङ्गलमा भनेर यही हो एमाजोन जङ्गल। कुनै दिन आउँछ यस्तो पनि हुन्छ कि जहाँ चाहिँ एउटा रुख, पृथ्वीमा एउटा रुख पनि हुँदैन है। रुख भन्ने कुरो कस्तो छ त भन्ने त्यो दर्शन गर्नुको लागि नेपाल आउनुपर्छ, नेपाल जानुपर्छ, नेपालमा मात्रै हुन्छ। म चढ्ने एरोप्लेन त्यो दामी यस्तो बटारिएर जान्छ कि। अधुरै हुन्छ। मलाई बोल्नु पनि मन लागेको छैन क्या, मेरो मुखले गर्दा बोल्नै मन लागेको, बोल्यो भने तोत्लै तोत्लै सुनिन्छ है। मुखमा जिब्रोमा घाउ छ नि त नि। अब मेन भनेको जिब्रो चल्ने हो, चल्यो भने दुख्छ, दुख्यो भने टोटली तोत्लै आवाज निस्किन्छ नि त। मैले के के बोलिसकेँ होइन। म मौन छु, बोलेर फाइदा छैन नि त।
म मौन छु किनकि मौनता पनि एउटा शक्ति हो है, होइन? खासमा त म बोल्नै भएको छैन, बोल्ने कुराहरू पनि। मेरो मौनतालाई अब कसैले कमजोरी ठान्छ भने होइन, समय आएपछि त्यसको जवाफ पनि म दिउँला। मान्छेहरू आफूलाई साँडे होइन नसम्झिँदा हुन्छ कसैले पनि मेरो अगाडि चाहिँ, किनकि अब हामी भनेको अब वातावरण अनुसार काम गर्ने मान्छे हो, रियाक्ट गर्ने मान्छे हो, कसैलाई केही पनि भन्ने छैन। यसको मतलब यो होइन कि म केही पनि भन्न सक्दिनँ, मा कसम भन्ने आर्गुमेन्ट नै गर्ने हो भने त मलाई, तर आर्गुमेन्टको कुनै फाइदा छैन नि त। त्यो कुनै पनि व्यक्तिको होइन चरित्र नै अब डाउन छ भने त्यसलाई अझै गिराएर के पाउनु? मान्छेको चरित्र व्यवहारमा हुन्छ नि त, मान्छेलाई गर्ने व्यवहारहरूले जनाउँछ क्या मान्छे कस्तो हो भनेर। सो जिन्दगी यस्तै चल्दैछ गाइज। यहाँको बिरालोहरू चाहिँ डेन्जर डेन्जर हुन्छ क्या, यात्र भुक्क भुक्क परेको मान्छेलाई पानीको। सो म स्पाइडर भ्यालीमा आइसकेँ। यो हाम्रो स्पाइडर भ्याली होइन, जहाँ चाहिँ म बिहान बेलुका उठ्छु चुस चुस गरेर।